आदरणीय दर्शकवृन्द नमस्कार। आज शनिबार, रमाइलो शनिबार र यो बहसमा आज हामी रमाइलो कुराकानी गर्ने गर्छौँ र यो शनिबारलाई विशेष गरी रमाइलो पार्नको लागि हामीले एकजना साङ्गीतिक क्षेत्रका त्यस्ता व्यक्तित्वलाई चाहिँ हाम्रो स्टुडियोमा निम्ताउने गर्ने गर्छौँ र आज पनि हामीले एकजना अतिथिको साथ म उपस्थित भएको छु सचिता। र शनिबारलाई कसरी रमाइलो गर्ने साङ्गीतिक क्षेत्रमा लाग्नुभएका हस्तीलाई चाहिँ हामीले बोलाइसकेका छौँ। ज्योति प्रकाश हुनुहुन्छ यति बेला हामी माझ। उहाँको परिचय दिनुपर्दाखेरि उहाँ सङ्गीतकार र त्यसै गरी चित्रकार पनि हुनुहुन्छ। उहाँले आफ्नो एउटा पहिलो एल्बम निकाल्नु भएको छ, उहाँले आफूले गाउनु भएको छ, गायक पनि हामी भन्ने गर्छौँ। र उहाँसँग उहाँको साङ्गीतिक यात्रा कस्तो भइरहेको छ र त्यो सँगसँगै साङ्गीतिक यात्राको मा उहाँले चाहिँ रमाइलो गर्नुभएको छ कि छैन, आज हामी विशेष गरी रमाइलो कुराकानी गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ नि।
विशेष गरी यो बहसमा आज शनिबार र शनिबार चाहिँ हामी रमाइलो कुराकानी गर्छौँ। तपाईँको साङ्गीतिक क्षेत्र कतिको रमाइलो भइरहेछ?
अब इन्टरटेनिङ क्षेत्र भन्ने बित्तिकै त्यहाँ रमाइलो मात्रै नै हुन्छ। त रमाइलोलाई कसरी र कुन आधारमा वर्गीकरण गर्ने भन्ने कुरा पनि इम्पोर्टेन्ट रहन्छ। वास्तवमा पेसाप्रति सन्तुष्टि भयो भने त्यो हरेक पेसा रमाइलो नै हुन्छ। विशेष गरेर सङ्गीत त एउटा धुनहरूसँग खेल्ने, धुनहरूसँग जिउने जीवन भएको कारणले अत्यन्त सुन्दर छ, अत्यन्तै रमाइलो पनि छ।
तपाईँ आफू व्यक्तिगत जीवनमा कतिको रमाइलो हुन्छ? यो सङ्गीतकार चाहिँ अत्यन्तै रमाइलो छ भनेर चाहिँ मान्छेले भन्छन् कि भन्दैनन्, के छ?
म रमाइलो छु मान्छे, एकदमै रमाइलो छु। व्यावसायिक हिसाबले सङ्गीतमा डुबिरहँदाखेरि जति जेन्टालिटी चाहिन्छ अथवा जति गहिराइमा पुग्नुपर्छ त्यति नै सतहमा पनि आउन सक्छु म।
जस्तो एउटा सङ्गीतकारमा एउटा गीतप्रति हुन्छ नि, सङ्गीतप्रति कतिको ज्ञान हुनुपर्छ?
हजुर,
अहिले त सबैजना सङ्गीतकार बन्ने भन्ने पनि लहर चलेको छ, आउनु पनि भएको छ होइन, तर उहाँले चाहिँ आफ्नो स्थान लिन सक्नु भएको छैन। सङ्गीतकारलाई कसरी हामीले बुझ्ने, कस्तो हुनुपर्छ सङ्गीतकार?
एकदम ठिक कुरो गर्नुभयो। अहिलेको यो बिगी पनि नेपाली सङ्गीत क्षेत्रमा एकदमै बढी हाबी छ। विशेष गरेर चाहे त्यो गीतकार किन नहोस्, सङ्गीतकार किन नहोस् र गायक किन नहोस्, तिनैजनालाई सङ्गीतको पूर्ण ज्ञान हुन जरुरी छ। विशेष गरेर सङ्गीतकारलाई त त्यो तिनमध्ये सबैभन्दा बढी सङ्गीतको ज्ञान हुन जरुरी छ। किन भन्दा उसले साधारणतया एउटा मिटरमा लेखिएको एउटा गीतलाई अथवा एउटा भावनालाई एउटा धुनमा ल्याएर जनताहरू सामु थियो अथवा श्रोताहरू सामु उनीहरूलाई मनपर्ने खालको बनाउनु भनेको निकै ठुलो चुनौती हो। त्यसले गर्दाखेरि विशेष गरेर सङ्गीतकारलाई त सङ्गीतको सूक्ष्म कुराहरू पनि ज्ञान हुनु चाहिँ जरुरी छ।
जस्तो एउटा गीत आयो तपाईँलाई रोमान्टिक खालको होइन, अनि त्यो रोमान्टिक खालकोमा चाहिँ सङ्गीत भर्नु पर्दाखेरि चाहिँ तपाईँले कति मिनट सोच्नुहुन्छ अथवा कोहीसँग सरसल्लाह गर्नुहुन्छ कि त्यो कसरी तयारी गर्नुहुन्छ?
हजुर, यस्तो हुन्छ, सङ्गीतकारले सङ्गीत गर्दा चाहिँ हामीले टोटल्ली सल्लाह गर्ने भनेको गीतसँग नै हो। त्यो गीतमा कुन प्रकारको गीत छ पहिला त्यो थाहा हुनु पर्यो। अब तपाईँले भने जस्तै एउटा रमाइलो गीत आयो, अब मैले त्यसलाई सङ्गीत गर्नु पर्यो भने म बेसिकली हार्मोनियममा बसेर सङ्गीत गर्छु। त्यो हार्मोनियममा बसिरहँदाखेरि मैले एउटा संसारलाई देखिरहेको हुन्छु। त्यो रमाइलो कुन प्रकारको रमाइलो हो त? रमाइलाका पनि विभिन्न प्रकारहरू छन् नि।
एकदमै।
भनेपछि त्यो गीतमा कुन प्रकारको रमाइलो छ भन्ने कुरा पहिला सङ्गीतकारलाई ज्ञान हुनुपर्छ र शब्दकारसँग सल्लाह पनि गर्नुपर्छ। मैले सोचेको रमाइलो र तपाईँले लेखेको रमाइलोको सिन्थसाइज भयो भने त्यो बलियो रहन्छ, होइन? नत्र भने फेरि गीतकारले सोचेको रमाइलो अर्कै, सङ्गीतकारले सोचेको रमाइलो अर्कै पनि हुनसक्छ कतिपय बेलामा। त्यो दुईटालाई चाहिँ अझै मिनिमाइज गरेर एउटै बिन्दुमा पुर्याएर सङ्गीत गर्न सकियो भने त्यो उपयोगी रहन्छ। र रमाइलोको बेलामा सङ्गीत गर्दाखेरि प्रायःजसो रमाइलो चिजहरू अथवा रमाइलो कुनै रागहरूसँग जोडिएर, होइन, जोडिएर त्यसरी सङ्गीत गरियो भने त्यो अझ रमाइलो हुन जान्छ, होइन? स्याडमा पनि त्यही प्रकारको रहन्छ।
जस्तो यहाँले एउटा एल्बम पनि निकाल्नु भएको छ होइन, चित्र पनि यहाँले कोर्नुहुन्छ, चित्रकार पनि हुनुहुन्छ।
हजुर,
अब हामीले कुरा गर्नु पर्दाखेरि आफूलाई चाहिँ के भनेर चिनाउन चाहनुहुन्छ दर्शक श्रोतामाझ?
वास्तवमा म चित्रकार हो। किन भन्दा मैले कलेजदेखि सबै चित्रकला विषय नै पढेर अहिले त्रिभुवन विश्वविद्यालय ललितकला केन्द्रीय विभागमा प्राध्यापन गर्छु विगत 7 वर्षदेखि। यसको मतलब यो होइन कि चित्रकारले सङ्गीत कसरी गर्छ र अथवा गायक कसरी भइरहेछ भन्ने कुरो अर्को प्रश्न रहन सक्छ। एउटा गाउँले जीवन, नेपाल गाउँै गाउँले भरिएको एउटा देश हो। त्यो देशभित्र विविध संस्कृतिहरू छन्। ती संस्कृतिभित्र रमाउने क्रममा म पनि त्यो गाउँले विकटताले मलाई पनि सङ्गीत र साहित्यसँग जोडेको छ। त्यसैले गर्दाखेरि म पहिलो चित्रकार हो, त्यसपछि सङ्गीतकार र गायक हो।
जस्तो एउटा गीत सुनौँ न त, अब हामी शनिबारको रमाइलो बसाइमा छौँ, आम दर्शकले पनि त एउटा अब यहाँ आइसकेपछि त होइन एउटा अतिथिसँग चाहिँ एउटा केही सुन्नु भन्ने अपेक्षा गर्नुहुन्छ। यहाँको आफ्नै एल्बम छ भन्नुभएको छ जुन ज्योति, यहाँको नाम सँगसँगै मिलेको छ प्रकाश ज्योत, के अरे ज्योति प्रकाश र जुन ज्योति, यसमा कस्तो मेल खान्छ?
हो। यहाँ तिनवटा सिक्वेन्स छ फेरि। यो शब्द लेख्ने आदरणीय दाजु चाहिँ चन्द्र भट्टचन हो होइन, मेरो नाम ज्योति प्रकाश हो भने त्यो चन्द्रलाई चाहिँ, चन्द्रमालाई चाहिँ जुनको उपमा दिनु पर्यो। ज्योति र प्रकाशको लगभग उस्ता उस्तै एक प्रकारको सिनोनिम जस्तो भएको कारणले उहाँको जुन लिउँ, मेरो ज्योति प्रकाशको प्रकाश लिएर जुन र ज्योति राखेको हामीले खासमा। चन्द्र भट्टचन दाइले लेखेको गीतहरू छन् त्यो एल्बममा। एउटा गीत गाइदिनु पर्ने भयो त, अब रमाइलो बेला छ होइन, त्यही भएर अब स्याड गीत गाउनुभन्दा
हजुर हजुर, होइन यो हामी विशेष गरी शनिबार चाहिँ अतिथिलाई चाहिँ रमाइलो कुराकानी गर्छौँ र दर्शकलाई पनि कसरी रमाइलो दिउँ भन्ने हाम्रो चाहना हो, त्यही भएर।
रमाइलो गर्ने भएको कारणले हो, त्यही भएर मेरो त्यही गीत, त्यही एल्बमको एउटा गीत छ चन्द्र भट्टचन दाइले लेखेको।
हजुर,
कुन चाहिँ गीत गाउँ त? हिजोभन्दा यो गाउँछ ल। हिजोभन्दा आज राम्री, आजभन्दा भोलि, यसरी नै हाँस्नु तिमी, यसरी नै हाँस्नु तिमी, दिव्य मुहार खोली, दिव्य मुहार खोली, हिजोभन्दा आज राम्री। यस्तो।
जस्तो हिजोभन्दा आज राम्रै जसरी यो गीत यहाँले गाइरहनु भएको छ आफ्नो एल्बमबाट होइन, यो गीतको सुरुवात कसरी भयो, कसरी चाहिँ यहाँले यो गीतलाई बनाउनु भयो?
हजुर हजुर। यो गीत आदरणीय चन्द्र भट्टचन दाइले मलाई पठाउनु भयो। यो गीत छ एउटा, तपाईँले सङ्गीत गर्न सक्नुहुन्छ भने गर्नुहोस् न भाइ भन्नुभयो। मैले पनि झट्ट हेरेँ होइन, एउटा गीतभित्र पनि त्यो नयाँपन, एउटा कुनै वर्णन होइन, कसैको वर्णन गरेको जस्तो अथवा होइन, त्यो देखिसकेपछि यो गीत राम्रो हुन्छ होला भन्ने लाग्यो मलाई पनि, त्यही भएर गरियो। वास्तवमा राम्रो रेस्पोन्स पनि आयो, यसको भिडियो पनि बनाइयो। एउटा प्रकृतिलाई वर्णन गरे जस्तो होइन, एउटा
एउटा नारीलाई चाहिँ गीतबाट चाहिँ बिम्ब बनाए जस्तै यसरी वास्तविक जीवनमा चाहिँ यहाँले कसले त्यसरी चाहिँ प्रशंसा हुन्छ नि वर्णन गर्नुभयो कि भएन?
नारीलाई चाहिँ बिम्ब बनाएर प्राकृतिक सुन्दरतासँग पनि जोडेर
के छ, हामी वास्तविक जीवनतिर पनि जाउँ न, हामी रमाइलो कुराकानी गरिरहेछौँ होइन।
होइन, त्यही त अब होइन, प्रकृति पुरुष भन्ने बित्तिकै अब विपरीत त्यसमा आकर्षण हुने कुरा सजीव भएपछि रहन्छ नै। सजीव प्राणीभित्र त्यसमाथि पनि मानव सभ्यता र जीवन भन्ने बित्तिकै त्यहाँ प्रेम रहन्छ नै।
हजुर।
मैले पनि त्यस्ता प्रेमहरू गरेको छु, रमाइलो गरेको छु,
अब साङ्गीतिक यात्राको यो रमाइलो पलमा चाहिँ कस्तो भइरहेको छ, रमाइलो छ कि छैन?
अत्यन्त रमाइलो छ। हेर्नुहोस्, जीवनमा मैले भन्ने गरेको छु, यदि डोनाल्ड ट्रम्पले कुनै एउटा श्रृङ्गार रसमा कविता लेख्यो भने अथवा भ्लादिमिर पुटिनले सेतो क्यानभासमा उडिरहेको परेवाको चित्र बनायो भने अथवा हाम्रो किम जोङ उनले हार्मोनियम बजाएर एउटा फेरि श्रृङ्गारी रसको त्यो गीतलाई सङ्गीत गर्यो भने यो आणविक हतियारको कुनै काम छैन क्या। सङ्गीत, कला र साहित्यबाट नि यो संसार परिवर्तन हुन सक्छ र त्यो रमाइलो र त्यो सभ्यता भनेको यो तिनवटा चिजबाट मात्रै पाइन्छ क्या।
यसो यहाँले सङ्गीत कला साहित्यबाट परिवर्तन सम्भव छ भन्नुभयो, तर गायन क्षेत्रमा जति पनि लाग्नु भएको छ, साङ्गीतिक क्षेत्रमा जति पनि लाग्नुभएका व्यक्तित्व हामीले हेर्दाखेरि उहाँको जीवन त परिवर्तन गर्न सक्नुभएको अवस्था नभएको अवस्था पनि हामी देख्न सक्छौँ नि।
यस्तो छ, दुई तिनवटा कुरोबाट विश्लेषण गर्नुपर्छ यस्ता कुराहरूलाई चाहिँ। तपाईँ कला, सङ्गीत र साहित्य सम्बन्धी रुचि भएर लाग्नु एउटा कुरो छ, त्यसलाई व्यावसायिकतामा लैजानु अर्को कुरो छ क्या। व्यावसायिकतासँग जोडिनु आउनुभयो भने तपाईँलाई त्यसको भरपुर ज्ञानको पनि आवश्यकता पर्दछ। अहिले हाम्रो नेपाली सङ्गीतको क्षेत्रलाई हेऱ्यो भने रहर बढी, ज्ञानको कमी भयो क्या। त्यसले गर्दाखेरि यो समस्या आएको हो। होइन भने मलाई त लाग्छ नेपालमा सङ्गीतलाई नै पेसा बनाएर अथवा कलालाई नै पेसा बनाएर अत्यन्त सेलिब्रिटी लाइफ जहाँ चाहिँ तिनै चिजको अत्यन्त प्रबल सम्भावना होइन, नाम दाम शानको कुरो छ, त्यो चिजलाई नै अँगालेर हिँड्न सकेको प्रशस्त उदाहरणहरू छन्। र अहिलेको समाज फेरि कस्तो रह्यो भन्दाखेरि उत्तर आधुनिकताले बेरेको समाज छ अहिले। जे गरे पनि आफैले गर्न सकिन्छ भन्ने एउटा भ्रम पनि छ मान्छेहरूलाई, त्यो पनि होइन। त्यसले गर्दाखेरि भरपुर ज्ञान र सिपका साथ आउनुभयो भने प्रशस्त सम्भावना देख्छु म त, अत्यन्त रमाइलो छ।
जस्तो साङ्गीतिक क्षेत्र व्यवस्थित छ कि छैन?
व्यवस्थित चाहिँ अलि छैन, साँच्चै भन्नुपर्छ, व्यवस्थित चाहिँ अलि छैन। खै के यहाँ पुगिरहेको छैन, मलाई त्यति राम्ररी त अझै डिपली जानकारी भएन। र दोस्रो कुरो मलाई लाग्छ के भन्दाखेरि कला सङ्गीत र साहित्य सिर्जना गर्ने मान्छेहरूसँग प्रशस्त राजनीतिक चेतना हुनुपर्छ क्या। त्यो राजनीतिक चेतनासँग जोडिएर हामीले सिर्जना गऱ्यौँ भने अथवा त्यसलाई ट्याकल गर्ने खालको सिर्जनाहरू गरियो भने अलि बढी प्रभावकारी रहन्थ्यो। हामी चाहिँ सङ्गीतको नाममा, सांस्कृतिक रूपान्तरणको नाममा कुनै अब राजनीतिक दलसँग नजिक भएर उनीहरूले जे जे भन्यो त्यति मात्रै गर्ने भन्दा पनि राजनीतिभित्र पनि यस्तो रहन्छ र यस्ता प्रकारका कला सङ्गीत र साहित्यहरू सिर्जना गरियो भने समाज परिवर्तन हुन्छ भन्ने कुरो उच्च वर्गमा पुर्याउन सकियो भने मात्रै यो सङ्गीत साहित्य र कलाको उत्थान हुन्छ जस्तो मलाई लाग्छ।
यस्तो कलाकार भनेको देशको गहना भनेर पनि एउटा चाहिँ हामी लिने गर्छौँ होइन।
हो हो
र कतिपय चाहिँ अब कलाकारहरूले चाहिँ हामीलाई देशले सम्मान गरे जति दिनुपर्ने सम्मान पाएन भन्ने गरेका छन्। तपाईँको केही गुनासो छ कि छैन राज्यप्रति, सरकारले तपाईँहरूप्रति कस्तो व्यवहार गरिरहेको छ?
एकदमै एकदमै त्यो छ। एकदमै राज्यले त उपेक्षा नै गरेको छ अझैसम्म नि। साधारण रूपमा अझै राजनीतिक उच्च तहमा बसेका अथवा देश परिवर्तन गर्ने भन्ने साथीहरूले बढी त्यो सोच्न पर्ने हो। उहाँहरूले कलाकारहरूलाई भरपुर सदुपयोग चाहिँ गर्नुहुन्छ। तपाईँ गीतको इतिहासलाई हेर्नुभयो भने नेपालका चर्चित राजनीतिज्ञहरूले, हरेक राजनीतिकहरूले गीत लेखेका छन्, त्यो गीतहरूको सङ्गीत पनि भइरहेको छ। तर उहाँहरूले समाज परिवर्तनको मूल धारमा अगाडि समयमा उहाँहरूले गीत सङ्गीत साहित्य सिर्जना गर्नुहुन्छ। जब टप लेभलमा पुग्नुहुन्छ उहाँहरूले बिर्सिनुहुन्छ कि त्यसलाई, चाहे त्यो मदन भण्डारीको कुरा गर्नुहोस्, चाहे त्यो अहिले झलनाथ खनालको कुरा गर्नुहोस्, केपी ओलीको कुरा गर्नुहोस्, जुनसुकै राजनीतिक दल होइन, चाहे बीपी कोइरालाको कुरो गर्नुहोस्, जुनसुकै साथीहरूले सांस्कृतिक रूपान्तरणको लागि गीत सङ्गीतलाई प्रयोग गरेका छन्। तर त्यसलाई उच्च तहमा ल्याउनलाई चाहिँ पहल गर्नुहुन्न, खै किन हो?
जस्तो तपाईँहरूले पनि एउटा सरकारसँग सहकार्य गर्न नसक्नु भयो कि, तपाईँहरूको कुरा राख्न नसक्नु भयो कि, त्यो पनि हुनसक्छ नि त।
हाम्रो पनि कमजोरी हुनसक्छ। सहकार्य त
तपाईँहरूको पाटो पनि हेर्न सकिन्छ नि त।
एकदम ठिक हो,
हामीले अरूलाई दोष दिनुभन्दा हाम्रो जिम्मेवारीबाट हामी पनि वञ्चित भएका हौँ कि।
त्योभन्दा पनि राजनीतिसँग जोडिएर सांस्कृतिक आन्दोलन गर्ने साथीहरूले बढी व्यक्तिवादी सोचको कारणले त्यस्तो भएको जस्तो मलाई लाग्छ।
त्यो सांस्कृतिक सङ्घहरू पनि खोलेका छन् नि त, छन्।
हरेक पार्टीका छन्, हरेक पार्टीका सांस्कृतिक कर्मीहरू हुनुहुन्छ, तर भन्दा पनि कुनै नेताको एउटा गीत पाएदेखि सङ्गीत गरिदिन्थे, फ्रीमा गाइदिन्थे, अथवा होइन आफ्नो व्यक्तिगत स्वार्थमा बढी लिप्त हुने क्या।
यसले जबैमा संरक्षण गर्न सकेन।
त्यसले गर्दाखेरि यो रूपान्तरण हुन गाह्रो भएको हो। होइन भने मलाई त लाग्छ कसैले पनि कला सङ्गीत र साहित्य नबुझेका मान्छेहरू छैनन्। सम्भव छ यो गर्नलाई। कतिपय कुरा त अब कलाकारहरूबाट पनि गल्ती हुनसक्छ, यसको मतलब हामी सबै ठिक छौँ राजनीति भनेर।
ठिकै छ, हामी यो कुरा छोड्यौँ, अब हामी फेरि रमाइलो कुराकानीतिर लाग्यौँ होइन।
हजुर
एउटा गीत फेरि सुनौ, किनकि बिहानी बसेमा छौँ, शुभ बिहानीको बसेमा, र आजको दिनलाई शुभ बनाउने प्रयासमा हामी जुटिरहेका छौँ। एउटा गीत सुनौ।
हुन्छ, गीत त रमाइलो रमाइलो गाउनु पऱ्यो होइन।
एकदमै।
एउटा भर्खरै मैले सङ्गीत गरेको मिलन अमात्य बहिनीले गाउनुभएको एउटा गीत छ, आकाशमा जुन रहुन्जेलसम्म मनमा ढुकढुकी चलुन्जेलसम्म तिम्रै हुन पाऊँ सदा एकमुठी सास रहुन्जेलसम्म भन्ने छ। त्यो गीत गाउने प्रयास गर्छु ल।
ए
आकाशमा जुन रहुन्जेलसम्म मनमा ढुकढुकी चलुन्जेलसम्म, मनमा ढुकढुकी चलुन्जेलसम्म, तिम्रै हुन पाऊँ सदा, तिम्रै हुन पाऊँ सदा, एक मुठी सास रहुन्जेलसम्म, एक मुठी सास रहुन्जेलसम्म, आकाशमा जुन रहुन्जेलसम्म।
जस्तो यो गीतले एउटा प्रेमिकाको वर्णन सँगसँगै देशलाई कसरी विकास गर्नको लागि, देश विकासको लागि, समाज रूपान्तरण गर्नको लागि चाहिँ महत्त्वपूर्ण एउटा भाव बोकेको छ।
हो
तपाईँहरूले सङ्गीत भर्नुहुन्छ, जसरी डुबेर अहिले यहाँ गाउनुभएको छ। अब साँच्चीकै एउटा सङ्गीत र सङ्गीतकर्मीहरूले चाहिँ देश परिवर्तन गर्नको लागि, देशमा विकास गर्नको लागि चाहिँ तपाईँहरूको पाटोबाट कस्तो मद्दत, एउटा सहयोग मिल्न सक्ला?
अत्यन्तै प्रभावकारी माध्यम भनेको नै कला सङ्गीत र साहित्य हो, यो मैले जोडेँ पनि। किन भन्दाखेरि समाजमा पुर्याउने माध्यम चाहिँ यसलाई सदुपयोग गर्न अत्यन्त सकिन्छ क्या। रूपान्तरणको लागि अघि भने जस्तै यसलाई पहिलो टुल्स बनाएको पनि हो।
जसरी हेर्नुहुन्छ तपाईँ द्वन्द्वकालमा हेर्नुहोस्, सांस्कृतिक कर्मीहरूले गरेको त्यो गीतहरूको रूपान्तरण हेर्नुहोस्, राष्ट्रियता जोगाउनलाई लेखिएका राष्ट्रिय गीतहरूको भावहरू हेर्नुहोस्। त्यसले गर्दाखेरि राष्ट्रलाई बचाउन र समृद्ध बनाउन दुवैको लागि गीत सङ्गीत अत्यन्त प्रभावकारी छ क्या। त्यसले गर्दा यसको अहम भूमिका रहन्छ नै।
जस्तो अहिलेसम्म कतिवटा गीतमा सङ्गीत दिइसक्नुभयो, यहाँलाई सबैभन्दा मन परेको अब कस्तो गीतमा सङ्गीत भन्न चाहनुहुन्छ?
मेरो गीतहरू त धेरै नै छन्, 50-60वटा जति गीतहरू होलान्। तर मलाई चाहिँ लाग्ने मनपर्ने चाहिँ जुन गीतभित्र अलिकति गहनता होस्, सङ्गीतको एउटा प्रयोग भएको होस् अथवा कुनै एउटा विशिष्ट प्रकारको एउटा साङ्गीतिक नलेज देखियोस् त्यो सङ्गीतमा, होइन, त्यो देखियोस् भन्ने प्रकारको गीतहरू बढी मनपर्छ।
ज्ञान।
त्यसले गर्दाखेरि म अलिक सुगम सङ्गीततिर बढी केन्द्रित छु।
जस्तो चित्रकार भन्नुभयो होइन, यहाँले पहिलो चित्र चाहिँ के को बनाउनु भएको, के को के छ त्यो सम्झिनु?
चित्रकारले साधारणतया पहिलो त्यस्तो चित्रकार भनेर त्यस्तो त मलाई याद भएन, तर मैले बच्चामा चाहिँ घोडाहरूको चित्र बढी बनाउने रहेछु। पछि साधारणतया चित्र भन्ने बित्तिकै चाहिँ फेरि प्रकृतिसँग जोडिएर त्यो चित्रहरू चाहिँ सुरु सुरुमा बनाइन्छ।
जोडिन्छ। जस्तो अहिले पछिल्लो समयमा नेपालमा चित्रकारहरूलाई एउटा सम्मान होइन, उहाँहरूलाई चाहिँ एउटा प्रोत्साहन पनि गरिरहेको छ सरकारले होइन, कसरी हुन्छ उहाँको प्रतिभा उजागर गर्नको लागि।
छ।
अब तपाईँ के देख्नुहुन्छ चित्रकारलाई चाहिँ अब यो क्षेत्रमा चाहिँ त्यो जुन तपाईँले चित्रकार कुरिरहनु भएको छ यसलाई कसरी अब अगाडि बढाउने?
चित्रकारहरूलाई राज्यले धेरै पहिलादेखि नै समेटिरहेको अवस्था हो, तर पनि फेरि कला सङ्गीत र साहित्यभित्र तेस्रो नम्बरमा चाहिँ चित्र पर्दो रहेछ कि। चित्र चाहिँ फेरि अलिक कम चित्रकारहरूले चित्र सिर्जना गर्ने हो रहेछ। यो कला सङ्गीत र साहित्यमध्ये पनि कला चाहिँ तेस्रोमा छ क्या। त्यसले गर्दाखेरि राज्यले यिनीहरू कम छन्, थोरै छन् भनेर अलि तेस्रो दर्जाको व्यवहार चाहिँ गर्छ कहिलेकाहीँ राज्यले। तर पनि हामी राज्यलाई रूपान्तरणको लागि भनेर बहसहरू गरिरहेका छौँ। राज्यले अहिले हेर्ने नजर अलिक पोजिटिभ छ पहिलाभन्दा।
जस्तो साङ्गीतिक क्षेत्रका सर्जकहरूले नाम छ तर दाम छैन भन्ने गुनासोहरू पनि आएको छ, तर यहाँले भन्नुभएको छ नाम दाम सबै छ, मेन चाहिँ एउटा व्यावसायिकता हिसाबले आउन सक्नु पर्यो।
हजुर, हिसाबले जानु
कसैले रुचिले आउँछ, ज्ञान नभएर आउँछ, उनीहरू असफलता भएर जान्छन्, तर हामी चाहिँ ज्ञान रुचि भरपुर भइसकेपछि त्यो हामीले जुन अपेक्षा गरेको छ त्यो पाउन सक्छौँ भन्नुभयो होइन।
ठिक हो,
के छ, नाम मात्रै हो या दाम पनि छ, अन्य के के छ, के के सुविधाहरू पाउनु भएको छ साहित्य क्षेत्र लागिसकेपछि के के?
छ, सबै छ। मलाई त लाग्छ हेर्नु, सबै चिज कला सङ्गीत र साहित्यमा मात्रै छ मैले बुझेको त, होइन? अघि पनि भनिहालेँ मैले,
तर नेपालमा छैन भने विदेश पनि जाने कलाकार हामीले भेटेका छौँ नि साङ्गीतिक क्षेत्र, त्यस्ता पनि हामीले भेट्यौँ। के भन्नुहुन्छ तपाईँ?
त्यो हरेक कुरा चाहिँ केमा भर पर्छ भन्दाखेरि ट्यालीमा भर पर्छ क्या। त्यो दुईटालाई तपाईँले जोड्नुभयो भने त्यसले ठुलो र सानो डिटरमाइन गर्छ क्या। जस्तै तपाईँ अहिले अलिक सानो देखिनु भएको छ होला, म अलि ठुलो छु अथवा अग्लो छु, होइन? तपाईँ एउटा सानो बच्चा आयो भने, तपाईँको सामु एउटा सानो बच्चा आयो भने तपाईँ ठुलो हुनुहुन्छ, त्यो बच्चा फेरि सानो हुन्छ क्या। त्यही भएर हामी हरेक कुरालाई चाहिँ ट्याली गरेर हेर्छौँ क्या। त्यसले गर्दाखेरि हामी बिचमा बढी समस्या आएको हेर्नुहोस्।
हो हो, म ठुलो त सानो भनेर त्यो।
अहिले फेरि यो अथवा जुनसुकैमा पनि, जस्तै उदाहरणको लागि मान्नुहोस् अब म अमेरिका गएँ अथवा युरोप गएँ भने मैले त्यहाँ के सोध्छु भन्दाखेरि मैले महिनाको 3 लाख रुपियाँ कमाउँछु होला भन्ने सोध्छु। अथवा मेरो नेपालमा चाहिँ कति हुनसक्छ भन्दा 1 लाख रुपियाँ मात्रै हुनसक्छ। मैले 1 लाख रुपियाँ धेरै हो भनेर सन्तुष्टि लिने कि युरोपको 3 लाख रुपियाँलाई मैले जोडेर नेपालको 1 लाख थोरै हो भन्ने चाहिँ गर्ने भन्ने कुरो यो मानसिकतामा भर पर्छ क्या। त्यही भएर परिवर्तनको लागि त तपाईँले अर्थसँग अथवा कुनै पनि चिजलाई बढी ट्याली गरेर हेर्नु हुँदैन क्या। त्यो विशिष्टीकरण के हो भन्ने कुरा इम्पोर्टेन्ट रहन्छ क्या।
जस्तो साङ्गीतिक क्षेत्रलाई अर्थसँग जोड्नु त अनिवार्य छ, किनभने कि जीविकोपार्जन त गर्नु पर्यो होइन, यसलाई चाहिँ अब कसरी जोड्न सक्छौँ?
हो, गर्नु पर्यो होइन। यस्तो भनेको मैले भनेको यहाँको अर्थव्यवस्थासँग नेपाली सङ्गीतकार अथवा गायकहरू चल्न सकिरहेका छ कि छैनन् भन्ने कुरो इम्पोर्टेन्ट रहन्छ। अमेरिकाको गायकले कति कमाउँछ र नेपालको गायकले कति कमाउँछ भन्ने ट्याली गर्नु चाहिँ गलत हो कि। मैले भन्न खोजेको चाहिँ हाम्रो नेपाली कन्टेक्स्टलाई हेऱ्यो भने अत्यन्त उच्च सम्भावना भएको पेसाहरू कला सङ्गीत र साहित्य हो क्या। मैले देखेको चाहिँ तपाईँ अहिले एउटा किताब लेखेर अथवा एउटा उपन्यास लेखेर लाखौँ रुपियाँ कमाएको उदाहरणहरू हामीले देखिरहेका छौँ। एउटा गीत चर्चित भएर करोडौँ रुपियाँ चाहिँ युट्युबबाट आयो भन्ने उदाहरणहरू हामीभित्र छन्। एउटै चित्र 25-30 लाखमा बिक्यो भन्ने उदाहरणहरू हामीभित्र प्रशस्त छन्। भनेपछि अब तपाईँले युरोपमा फेरि तपाईँ त्यही चित्र हेर्नुभयो भने 1 अरबमा बिक्छ। अस्ति मात्र एउटा केराको चित्र तपाईँको 1 करोड 20 लाखमा बिक्यो। त्यो तुलना गरेर फेरि ज्योति प्रकाशले 1 करोड 20 लाखमै बिक्छ चित्र भन्नेतिर भन्दा पनि त्यो सिर्जनाहरू त्यहाँसम्म कसरी पुर्याउने भन्ने कुरा कलाकारमा बढी जिम्मेवारी रहन्छ क्या।
सो कतिपय सृजनाहरू आउने जाने र बिचैमा हराउने छन्, यसलाई निरन्तरता दिनको लागि चाहिँ फेरि पनि के गर्नु, हामी समस्या के ल्याइरहेका छौँ, समस्यालाई कसरी समाधान गर्ने?
त्यही हो, सबैभन्दा पहिला आफूले के गरिरहेको छु भन्ने कुरो आफूलाई सोध्नुपर्छ। जीवनमा जुनसुकै पेसा गर्नुहोस्, तपाईँले के गरिरहेको छु मैले भन्ने कुरो तपाईँ चाहिँ क्लियर हुनुपर्छ। मैले यसको लागि गरिरहेको छु, यो गरेँ भने यो हुन्छ भन्ने कुरा प्रष्ट रूपमा जान्नुपर्छ हेर्नुहोस्, अनि मात्रै त्यो पेसामा लाग्नुपर्छ, अनि सफल भइन्छ होइन। सुरुवाती रूपमा तपाईँ रहरको रूपमा लाग्नु भए पनि, ल मान्नुहोस् तपाईँ एउटा गायक बन्न चाहनुभयो, तपाईँले अब म एउटा एल्बम निकाल्छु भन्ने सोचमा पनि हुनुहुन्छ भने तपाईँले त्यो एउटा गीतसम्म चाहिँ गर्नुहोस् अथवा 5वटा गीतको एल्बम निकाल्नुहोस्। त्यो भित्र त्यो एल्बम निक्लिसकेपछि तपाईँले आफूलाई विश्लेषण गर्नुहोस्, मलाई समाजले कसरी हेरिरहेको रहेछ, मेरो गीतहरू कस्तो समाजमा मार्केटमा कस्तो चलिरहेछ, मेरो स्वरको कस्तो रहेछ होइन।
कस्तो प्रभाव पर्यो, के सन्देश दियो?
अनि त्यो स्टुडियोमा गाउँदादेखि लिएर तपाईँले आफ्नो स्वरलाई ध्यान दिनुहोस्, अनि मात्रै तपाईँ फेरि अर्को एल्बमतिर लाग्नुहोस्, अनि तपाईँ बिस्तारै सफलतातिर लाग्नुहुन्छ क्या।
जस्तो अहिले पछिल्लो समयमा चाहिँ भनौँ न गायकहरू उत्पादन गर्ने अब रियालिटी सो लगायतका विभिन्न अहिले प्लेटफर्महरू चाहिँ भइरहेका छन्, यसलाई चाहिँ तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
यो त एकदमै राम्रो पोजिटिभ कुरा हो।
आहा
यो चिजले मात्रै अब नेपाली सङ्गीत बजारमा पनि सिक्न पर्दो रहेछ, अथवा गाउँदाखेरि बिग्रिन्छ कसरी भन्ने कुरा नै थाहा थिएन क्या पहिला, हामीलाई पनि थाहा थिएन, बिग्रिँदो पनि रहेछ भन्ने कुरा हामीले कहिले देखिन्थेन।
आहा
किन भन्दा हाम्रो समयमा एउटा मात्रै चिज एफएम अथवा रेडियोहरू थियो, त्यो रेडियोहरूमा आउने नारायण गोपाल अथवा रामकृष्ण ढकाल अथवा अन्य सिनियर कलाकारहरूको गीतहरू कसरी प्रोसेस भएर आउँदो रहेछ भन्ने कुरा थाहा हुन्थेन क्या हामीलाई। हामीले चाहिँ रेडियोमा सुनेपछि कति राम्रो गाउनुभयो भनेर त्यही अनुसार उतार्न कोसिस गरिन्थ्यो क्या। तर अहिले रियालिटी सोहरूमा आइसकेपछि ए त्यहाँ बिग्रिँदो रहेछ, गल्ती भनेको हुँदो रहेछ भनेपछि साधारणतया एडप्सन गर्न सजिलो हो नि त। अहिलेका बाबु नानीहरूलाई चाहिँ त्यो सजिलो भइरहेछ क्या।
आहा
त्यसले गर्दा यसले अत्यन्त पोजिटिभली प्रभावकारी असर पनि परिरहेछ र त्यहाँबाट उनीहरूले सिक्ने मौका पनि पाइरहेछन् कि मेन्टरहरूले, जजहरूले के भन्नुहुन्छ, तिम्रो यहाँ बिग्रियो, यस्तो गर्नुपर्छ भन्दाखेरि त्यसले गर्दाखेरि उहाँहरूलाई बडो पोजिटिभ भाइब्स गइरहेछ, एकदम पोजिटिभ छ यो त,
कमेन्ट गरिदिनुहुन्छ होइन, त्यसले गर्दाखेरि कस्तो फ्युचर कस्तो देख्नुहुन्छ साङ्गीतिक क्षेत्रको?
एकदम राम्रो, उज्जवल, निश्चिन्त, मलाई त लाग्छ एकदमै उज्जवल भविष्य सङ्गीत।
आहा आहा कतिपय अभिभावकहरूले आफ्नो सन्तानहरूलाई चाहिँ होइन गायन साङ्गीतिक क्षेत्र ठिक छैन, त्यहाँ पैसा छैन, किन जाने, मेहनत मात्रै छ, लगानी मात्रै छ भनेर पनि त्यो भनिरहनु भएको हुन्छ होइन। उहाँहरूको लागि चाहिँ तपाईँ होइन प्रोत्साहन गर्न चाहनुहुन्छ, राम्रो छ, उज्जवल भविष्य छ, भविष्य बन्न सकिन्छ, यहाँ जीविकोपार्जन गर्न सकिन्छ।
एकदम सकिन्छ। यो फेरि समाज रूपान्तरणको समयमा हामीले जहिले पनि इतिहासलाई मात्रै मापदण्ड मान्छौँ क्या।
आहा आहा
जब यो तपाईँको प्रजातन्त्रभन्दा अगाडि सङ्गीतको अवस्था जस्तो थियो, एउटा दुई चारजना घरानीहरूलाई सुनाउने, उनीहरूको इन्टरटेनमेन्ट मात्रै गराउने पेसाको रूपमा लिइन्थ्यो, त्यसलाई मात्रै हामीले अहिले पनि जजमेन्ट गरिरहेछौँ कि।
आहा आहा
अहिले त हामी 21औँ शताब्दीको गणतान्त्रिक मुलुकमा छौँ होइन, हो आइसकेका छौँ।
सिडी डिभी होइन क्यासेट हुँदा हुँदै अहिले हामी त युट्युबमा आइसकेका छौँ नि त हो।
अहिले सङ्गीतलाई हेर्ने नजर फरक परिसकेको छ।
आहा
अहिले त एउटा स्टेजमा बसेर हजारौँ
दर्शक आहा
दर्शकहरूको सामु हामी चाहिँ सेलिब्रिटी बन्न सक्छौँ भनेपछि अब त यो पेसा त एकदमै मर्यादित भइसक्यो।
आहा
र दोस्रो कुरो, जब तपाईँ मानव भएर जन्मिनुहुन्छ त्यहाँभित्र तपाईँलाई सबैभन्दा बढी ठुलो कुरा चाहिने फिलिङ हो क्या। त्यो फिलिङ रह्यो भने मात्रै तपाईँ मानवता रहन्छ क्या, नत्र तपाईँ पशु सरावर भयो नि। भनेपछि त्यो फिलिङ्स आउने चिज भनेको कला, सङ्गीत र साहित्यमा छ। तपाईँ मान्नुहोस्, टिचिङ हस्पिटलका डक्टरहरूलाई कविता लेख्न सिकाइन्छ, सङ्गीत गर्न सिकाइन्छ, किन भन्दाखेरि उनीहरूभित्र त्यो चिरफार गर्ने समयमा क्रूरता नआओस् भनेर हुनसक्छ। किन भन्दा उनीहरू पनि मानव हुन्, उनीहरूलाई पनि माया प्रेमका कुराहरू सिक्नु जरुरी छ होइन। त्यसैले गर्दाखेरि यो त हरेक मानवभित्र चाहिने कुरा भएको कारणले
सङ्गीतले सकारात्मक ऊर्जा दिन्छ मान्छेलाई, हर जस्तोसुकै परिस्थितिमा पनि उसलाई चाहिँ कसरी हुन्छ पोजिटिभ बनाउने काम गर्छ।
एकदम हो।
अब यो साङ्गीतिक क्षेत्रकै कुराकानी गरौँ। यो साङ्गीत क्षेत्रमा तपाईँले यात्रा गरिरहँदाखेरि चाहिँ कुनै त्यस्तो रमाइलो पलहरू केही छन् मेरा भन्नुपर्ने?
धेरै छन् रमाइलो। मैले त भनिहालेँ, रमाइलो बिहान उठ्नेदेखि नै मलाई रमाइलो हुन्छ, किन भन्दा 1-1.5 घन्टा सारेगामा सरगमहरू गरिन्छ, फेरि एकछिन चित्र बनाइन्छ, एकदमै राम्रो राम्रो कुराहरू, इन्सिडेन्टहरू, घटनाहरू छन्। आफ्नो ड्रिम अब गायक गायिकाहरू भेट्दा कति रमाइला पलहरू होइन, सुरु सुरुमा होइन, रेडियोमा सुनेको आवाजलाई अङ्कमाल गर्न पाउँदाको खुसीहरू, त्यस्ता धेरै खुसीहरू छन् सङ्गीतभित्र मेरा।
हजुर। एउटा रमाइलो फेरि गीत सुनौँ न तपाईँको एल्बमबाट, जुन ज्योतिबाट।
जुन र ज्योतिको त्यहाँ फेरि अलिक बढी स्याड गीतहरू छ। अर्को एउटा रमाइलो गीत चाहिँ मिलन अमात्य र मैले नै गाएको डुएट गीत छ, त्यो गीत चाहिँ सुनाउनु पर्यो, अलिक बिर्स्यो फेरि।
हजुर हजुर।
यस्तो छ, केटा र केटीको डुएट हो। केटाले चाहिँ तिमीसँग भेट्न भए कहाँ हुन्थे होला भन्छ, केटीले चाहिँ मझेरीमा एक्लै बसी सायद रुन्थे होला भन्छ। यो गीत सुनाउँछ। तिमीसँग भेट्न भए कहाँ हुन्थे होला, तिमीसँग भेट्न भए कहाँ हुन्थे होला, मझेरीमा एक्लै बसी सायद रुन्थे होला, मझेरीमा एक्लै बसी सायद रुन्थे होला।
हस्, हाम्रो यो बहसको यो शनिबारको रमाइलो बसेमा आएर यो शनिबारलाई विशेष गरी रमाइलो घमाइलो बनाउनेमा चाहिँ सहभागिता जुन जनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हार्दिक धन्यवाद तपाईँलाई पनि यो लोकप्रिय यो टिभीमा को बहस कार्यक्रममा यो साङ्गीतिक कुराकानी गरेर नेपाली सङ्गीतको क्षेत्रलाई अझ एउटा अगाडि बढाउन सहयोग गर्नुहुने तपाईँको इन्टायर टिम लगायत सम्पूर्ण आदरणीय दर्शकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, मैले पनि यो बहसबाट बिदा माग्ने बेला भइसकेको छ। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।